हाम्रो पनि चटपटेहरू रेडी भएर आइसक्यो।
चाख्छु अलिकति खै। कति हाँस उठ्दो हो, पैसा मात्रै खेर जाने रहेछ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ राति हुँदै हामी कहाँ जाँदैछौँ भने साथीहरू, चटपटे पानीपुरीहरू खान जान लागेको। अब चाहिँ हामी ढिला नगरी जानुपर्ने हुन्छ। कति साह्रो अँध्यारो आमामा, खै भाइ यहीँ हालेर लाने लड्छ हौ।
पछाडि नै।
आउ चेजु पछाडि आऊ। अब चाहिँ चिसो हावा आउनु थालेछ है, जाडो लाग्नु लाग्नु लागेछ। राति हुँदै हामी चाहिँ जाँदैछौँ है अब चटपटे पानीपुरी खानुको लागि, खाना खाइसकेर।
हामी चाहिँ फाइनल्ली भाइरल चटपटे खानुको लागि पनि आइपुगिसक्यौँ साथीहरू। हाम्रो छोरा चाहिँ आउँदा आउँदै बाटोमै निदायो, त्यही भएर म चाहिँ काखमा बोकेर बसिराखेको छु। यहाँ चाहिँ एकदम मिठो चटपटे आलु निम्कीहरू पाउँछ नि त, त्यही भएर हामी चाहिँ प्रायः जसो आइरहेको छौँ यहाँ। यदि हजुरहरू दमक वरिपरि हुनुहुन्छ भने तपाईँहरूलाई पनि पक्कै नै थाहा होला, जेएनजे अगाडि चाहिँ एकदम मिठो चटपटे अनि आलु निम्कीहरू पाउँछ भनेर। अङ्कलले चाहिँ धमाधम बनाउँदै हुनुहुन्छ चटपटेहरू। यहाँ चाहिँ सधैँ भिड नै हुन्छ नि त, त्यही भएर हामी पनि पालोमा बसिराखेको छौँ। अङ्कलले पनि मैले यस्तै गर्नुहुँदो रहेछ क्या, एउटा खुट्टा माथि राखेर उभिनु हुँदो रहेछ। म पनि किचनमा काम गर्दाखेरि अल्छी लाग्यो भने यसरी नै उभिन्थेँ, अनि अङ्कलले पनि त्यसै गरेको देखेर मलाई चाहिँ कस्तो हाँस उठ्यो क्या, मैले यस्तै गर्नु हुँदो रहेछ भनेर। हाम्रो पनि चटपटीहरू रेडी भएर आइसक्यो साथीहरू। मैले चाहिँ सुक्खा चटपटे खाएँ अनि विजयजीले चाहिँ खाँदै हुनुहुन्छ आलु निम्की। आलु निम्की पनि एकदम मिठो भएको रहेछ, मैले पनि खाएँ अलिकति। मलाई चाहिँ यहाँको सुक्खा चटपटे एकदम मनपर्छ नि त, त्यही भएर मैले चाहिँ सुक्खा चटपटे नै खाँदैछु। हाम्रो छोरा चाहिँ अहिलेसम्म पनि उठेको छैन। उसलाई चाहिँ यहाँ अङ्कलले बनाउनु भएको चटपटे पानीपुरी एकदम मन पर्थ्यो नि त, त्यही भएर बेलुका भए पनि लिएर आएको।
चटपटे लभर सुतिहाल्यो। किन बिजोग बनाउँछ त? दिउँसो नि सुतेको त नि।
ऊ चाहिँ आउँदा आउँदै बाटोमै सुत्यो। आज ऊ दिउँसो सुतेको पनि थिएन, सायद त्यही भएर होला। अनि मलाई चाहिँ उठाउनु पनि कस्तो माया लाग्यो कि, त्यही भएर भरे उठेपछि चटपटे किनिदिने भनेर हामी चाहिँ खानु थाल्यौँ। मस्त सुतिरहेछ।
हामी चाहिँ बजार आएको बेला एक दुईवटा डब्बाहरू चाहिरहेको थियो, त्यो पनि लिएर जाने भनेर आइसकेका छौँ यहाँ किन्नको लागि। कति सानो सानो टिफिन गाडीहरू रहेछ।
180को नि निकाल्नु त, एउटा अलिक ठुलो लगाउनु न यो नि।
अलिक लामो खालको च्याप्टो खालको पनि हुन्छ हौ, अलिकति गहिरो होइन, अलिक च्याप्टो खालको छ आन्टी? हजुर,
गहिरो होइन चेप्टो, गहिरो होइन चेप्टो।
त्यति साह्रो गहिरो चाहिँदैन। के हाल्नु यस्तोमा चाहिँ? खानेकुरा कि सामानहरू अरू?
हुन्छ, खानेकुरा राख्दा पनि।
छोराले चटपटे मन पराउँथ्यो र लिएर हिँडेको, खाने बेलामा नानी सुति गयो। बिजोग छ मेरो यहाँ, कतिखेर उठ्ने हो अब कहाँ पुग्दाखेरि। हामीले त खाइहाल्यौँ भाइ। आज दिउँसो सुतेको थिएन कि हो, अनि आउँदा आउँदै बाटैमा पो सुति गएछ। अलिक दह्रो दह्रो छान्नु है। यस्तो डब्बा लिन आएको क्या हामी चाहिँ खासमा यहाँ बाहिर चाहिँ चटपटे पानीपुरी खानुको लागि आएको थियौँ।
यो कसरी? 300, 480।
आएको बेला लग्ने भनेर खोज्दैछौँ। मिलाएर दिनु न आन्टी, हामीले त अस्ति पनि कतिवटा लगेछौँ।
ए बढाउनु पो हुन्छ, घटाउनु पर्ने त।
झन् घटाउनु पर्ने, झन् दिने आए झन् पो बढाउनु हुँदो रहेछ त आन्टीले त। फेरि हामी पल्लोबाट लान्छौँ भोलिदेखि। त्यता पनि छ नि फेरि, झन् मिलाएर दिनुहुन्छ भनेर हामी जहिले आएको। हामी चाहिँ नानीको लागि जाडो सुरु हुन आँट्यो, त्यही भएर पम किन्न आएको छौँ है।
स्कुल हाल्नुभएको छ भने स्कुल पनि जान दिन्छ लगाएर।
पम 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 कति हाँस उठ्दो हो। कति राम्रो माला रहेछ, तर यो बिहे गरेको लाउने हो कि सिङ्गलले चाहिँ लाउने हो?
कति काट्नु आँट्नुभयो?
कपाल खोलिहाल्यो, अब यो लाबर त के काम।
अच्छा।
डब्बाहरू किनिसकेर पनि अब चाहिँ हामी लाग्यौँ। कहाँ आएको अब चाहिँ हामी चाहिँ ललिपपहरू लिनलाई गएपछि किन नानीलाई मात्रै, आमालाई पनि चाहिन्छ नि फेरि 10-12वटा। कति सुनसान हो पनि अहिले त, कति छिटो छिटो बन्द गर्नु थाल्नु भएछ हौ, सबै बन्द।
साह्रै छिटो आएछौँ आज हामी। फार्मेसी चाहिँ खुला रहेछ है,
बेलुका बेलुका काकाले नि मजा गर्ने गरेर
गोल्डन गेट। कता जाने त? बस स्ट्यान्डतिर गयो कि यता चाहिँ? यतै जाऊँ ल। गएको अब चाहिँ हामी ठेलामा नानीको लागि चिकन ललिपपहरू लिनलाई। यहाँ बाटो काट्दा साह्रै डर लाग्छ क्या मलाई, अँध्यारो पनि छ, बत्ती किन नबलेको होला। बत्ती खास चाहिने ठाउँमा चाहिँ रहेदो रहेछ। नानी चाहिँ अहिलेसम्म पनि उठेको छैन, सायद घरै पुग्छ होला सुतेर आज। कति अप्ठ्यारो भयो जस्तो छ। हामी चाहिँ ठेलामा आइसकेको छौँ ललिपपहरू लिनका लागि, रेडी गरिदिँदै हुनुहुन्छ। हामी चाहिँ सधैँ यहीँ आउँछौँ है दाईहरूकोमा, बेलुका बेलुका भएपछि। दिदी आउनु भएन आज दाई? खै देखिन त नि। भाइ साहब उठ्नु।
किन मोबाइल पसल आउनुभएको विजय भनेको त कुरा यस्तो रहेछ नि त साथीहरू। मेरो लागि ट्राइपोड किनिदिनलाई छान्दै हुनुहुँदो रहेछ के। यत्तिको सपोर्ट गर्ने बुढा चाहिँ चाहिन्छ है फेरि। हेर्दाखेरि कस्तो कस्तो भए पनि राम्रै रहेछ कि यो ट्राइपोड, जस्तो एङ्गलमा राख्दा पनि मजाले बस्छ अरे। बाङ्गो टिङ्गो मलाई पनि यस्तै चाहिएको थियो, यही लगौँ न त, राम्रो नै रहेछ।
नानीलाई चाहिँ सुतै सुतै आज दमक पुरै घुमाइसक्यौँ है हामीले। ट्राइपड किन्नको लागि आएका छौँ। अस्ति लगेको चाहिँ लाने बित्तिकै बिग्रियो हौ एकै दिनमा, कति साह्रो कमजोर कमजोर हुँदो रहेछ हौ, पैसा मात्रै खेर जाने रहेछ। हाम्रो लालीपपहरू चाहिँ उता रेडी हुँदैछ है ठेलामा, दाइले बनाइदिँदै हुनुहुन्छ। दमक भ्यू अँध्यारो भएर केही राम्रो छैन। मेन चोकमा चाहिँ बत्ती हेर्न छ, अनि के गर्नु र। सपिङ है हाम्रो चाहिँ विजयजीलाई चाहिँ
जाडो लाग्यो, अब पन्जा चाहिएन हाम्रो लागि।
पन्जा, त्यो पनि एउटा औँलालाई मात्रै पन्जा चाहिएको,
दुईटा यता र यता
अन्त अरू औँलामा चाँडा चाँडामा चाहिँ जाडो हुँदैन।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
श्रेष्ठ मोबाइल पसल। भाइ त छेत्री मान्छे छ त नि। निन्द्रा पुऱ्याउनै पर्यो छोराले, उठ्दैन हौ, नाकमा घोच्दा पनि नउठ्ने भयो। छोराले निन्द्रा पुऱ्याउन आँटिसक्यो है, बोकी बोकी गाह्रो छ गाह्रो। हाम्रो चाहिँ ललिपपहरू पनि रेडी भइसक्यो, अब चाहिँ हामी लिएर जाँदैछौँ फेरि घरतिर। बल्ल हावाले हानेर होला नानी पनि उठ्यो है। सेती आइ गरिदिनु नगर्ने,
गजब बेइज्जती है।
भर्खर उठेको छ, अल्छी गरेर हाई गर्नलाई पनि नानीले। मजा आउँदैछ हावामा।
ए स्वर्गलोक पुऱ्याइदिन्छु तिमीलाई।
फिल्म हेर्नु जानु त मलाई साह्रै मन थियो, तर के गर्नु, जतिखेर अनलाइन टिकट हेरेर पनि रातो देखाइरहेको हुन्छ। अब युट्युबमा नआइजेल चाहिँ नहेर्ने, गाह्रो छ फिल्म हेर्न जानु, टिकटै पाउँदैन।
स्वर्गलोक
कस्तो माइला भएर जस्तो देख्छु त, बाइक पनि मान्छे पनि। होटल के हो, स्वर्गलोक हो? ए स्वर्गलोक पुऱ्याउँछु भनेको तिमीले मलाई? होटलको नाम पो
अमेरिकामा स्वर्गलोक मर्नै परेन नि होइन,
स्वर्गलोक चाहिँ छैन होटलको नाम? त्यहाँ चाहिँ जान्छु है म। तातो फ्राई गरेको चिज पाइन्छ अरे त्यता चाहिँ।
तिमीलाई नै फ्राई गर्छ नि।
लाइन गएको रहेछ, यहाँ कटेको पिलित्तै बल हो। यस्तो बाटोहरू सबै अँध्यारो, लाइट पनि 5-5 कोस पर छ, साह्रै अँध्यारो बाटो। फ्ल्याक्स बालेर हिँड्ने बेलामा यसरी मोबाइलको आफूलाई बत्ती चाहियो भने। हामी चाहिँ अब जाँदा जाँदै बाटोमा पकौडाहरू देख्यौँ, त्यही भएर खानुको लागि आयौँ है। यता बाबा छोरा चाहिँ अघि धमाधम सुरु गरिसक्नुभयो। पिरो छैन? नानीलाई पिरो हुन्छ होला हौ, भर्खर उठेको छ फेरि निन्द्रै भएको छ नि। रेडी हुँदैछ प्याजी। त्यहाँ पनि पिरो नहालिदिनु ल अङ्कल पानीपुरीमा। है आमा, यो चाहिँ किन चाना चाना पारेर सब्जी जस्तो?
यो यस्तै पकौडा हालेर काटेर
यस्तै हो, मैले त देखेको थिइनँ यस्तो त कहिले पनि, खाएको पनि छुइनँ त। जाडोमा चाहिँ मजा आउनु पर्यो नि अङ्कल आगोमा काम गर्नु।
गर्मीमा फेरि साह्रै मजा आउँछ नि त फेरि।
अन्त गर्मीमा त आउँदैन,
अघि लडे अस्ति बलुको बेला चक्कर लगाएर गर्मी।
गर्मी भएर सबै त पाइँदैन त नि यहाँ त एकै ठाउँमा। कस्तो त्यसरी बनायो
बास्नालाई नि गनायो नै भन्छु।
अन्त बनायो त ठस्सै क्या।
मान्छेहरू चाहिँ गनायो अनि फेरि मिठो भनेर छक्कै पर्छ।
यो हाम्रो बुढी हो क्या झापालीको। दिनु लु लाउनु ल लु, छोरा पनि लबर भयो पानीपुरी।
लुगा त्यत्रो ट्यापै पानी बढी पानी
अब
त्यही त पानी ट्यापै नदेऊ न त्यति।
भन्नुहोस् कतिवटा बाँकी छ अङ्कल मेरो? 30 रुपियाँको। निन्द्राले छोडेर बल्ल मजाले खान थाल्यो है भाइले। यो चाहिँ मैले कहिले खाएको छैन हौ आलुको सब्जी यस्तो। तपाईँलाई नै खुवाइदिन्छु खै, मिठो लाग्छ? चाख्छु अलिकति खै। ल यति पाएँ त, यो खान्छु यति
खाउ न यो सुरुम सुरुम खाउ न यो।
मिठो हुन्छ। यस्तो चाहिँ मैले देखाउनु त देखेको तर चाहेको थिइनँ कि आज चाहिँ कि आलु भाजीवाला त्यस्तो छ नि, मिठै छ, मिठै हो यतिको, कुरुम कुरुम रहेछ नि त। खाउ खाउ छेजु छिट्टो लु,
जाउँ होइन खाँदैछु।
खाँदै जाने। ल ल लाग्यो। अब चाहिँ हामी घर सबै थोक खाइसक्यो है। भुलिने मात्र भुलिरहेछ कि आलु चपहरू, प्याजी, पानीपुरी, चटपटे, ललिपप सबै खाएर साह्रै मजा आउँछ मलाई चाहिँ। राति हावामा हिँड्नु चाहिँ चिसो लागेर घर पुग्दाखेरि चाहिँ नाक बगिरहेको हुन्छ। सेजुको चाहिँ फेभरेटै भुजिया, त्यही भएर भुजिया पनि लाँदैछौँ। घरमा सकेको चाहिँ छैन अहिले, फेरि पनि लिएर जाँदैछौँ अहिले। के लानेहरू? जेम्स छ दिदी बट्टामा? ए त्यस्तो जेम्स होइन, पाकेट पाकेट हुने खालको जेम्स। खेलाउनेहरूमा डरै हुन्छ क्या भनेर निकाल्दाखेरि। सेजुले चाहिँ खाइसकेको छैन, यहाँ त घरसम्म खाँदै खाँदै जाने रहेछ भाइले है। प्याजी खाँदै घर जाने, पिरो त भइरहेको छ, त्यही पनि नटेरी खाइरहेछ कि अलिअलि पिरो त फेरि मान्दैन नि। हामी चाहिँ कोकहरू लिन आएको छौँ, घरमा चाहिँ अलिकति होला कोक सिद्धिन लागेको छ, त्यही भएर फेरि 2 लिटरको लाने। अब कति मजाले खाएको हो हेरिराख्नु यस्तो। म पनि खान्छु नि, अर्को देऊ न मलाई। ला त्यति नै छ अनि। भयो अब तिमी खाऊ। बाढी चाहिँ खान्छ है मेरो छोराले, मागिसक्नु पाएको छैन, अघि खुवाइदिइहाल्छ। ज्ञानी छ, आमैतिर गए जस्तो छ। सेजुन चाहिँ साँच्चैको खाँदै खाँदै घरै आइपुग्यो है साथीहरू। खाइसकेको छैन अझै? भाइ सक्यो? फ्यालिदेऊ लु। बजारमा किनिदिएको खानेकुरा खाँदै घरसम्म आइपुगिसक्यो भने कति नजिकै रहेछ त हाम्रो घर होइन? हेलो गरिदेऊ लु। अघि त निन्द्रामा हेलो गर भन्दा मानेन भाइले, अड्क्यो कोट्याउ कोट्याउ। ठुलो अड्क्यो, निकाल ठुलै निकाल, ठुलो अड्क्यो अरे फेरि उसलाई चाहिँ।
छिटो आउनु न छिटो।
अनि सामान निकाल्नु परेन।
चाबी बोक्नु भएको छ नि त, त्यही भएर।
चाबी त अनि मालिकसँगै हुन्छ नि त हौ।
हो है, आज मात्रै थाहा पाएँ मैले। भरिया चाहिँ मलाई बनाएर, नानी पनि बोकाएर, सामान सबै बोकाएर।
ए।
त्यत्रो अझै छ।
झन् म त पैसा तिर्ने पनि पो। निकाल्दै तिर मात्रै म त।
यहाँ चाहिँ यत्रै सामान, नानी। हाई। हामी चाहिँ बजारदेखि चटपटे पानीपुरीहरू खाएर घर पनि आइपुगिसक्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो मिनी भ्लग यति नै। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.